यो टोड्केमा हिउँ परिरहेको दृश्य, यसरी हिउँ चाहिँ फुरुरु कुनै अवरोध बिना सर यसरी हिउँले ढाकिरहेको छ यहाँ।
प्रतिभा मिस, यताबाट पद्मा मिस, चन्द्रा मिस।
यतिखेर हाम्रो जामुना खर्क माध्यमिक विद्यालय बेनपा 6 म्याग्दीका शिक्षिकाहरू लगायत व्यवस्थापन समितिका सदस्य पनि हुनुहुन्छ एकजना। उहाँहरू चाहिँ टोड्केको यो पहिलो हिउँमा रमाइरहनु भएको छ। केही जाच्न तपाईँहरूको तर्फबाट। यति बेला फुरुरु हिउँ खसिरहेको छ भने उहाँहरू चाहिँ एकदम रमाइलो मानी मानी खेलिरहनु भएको छ हिउँमा। उहाँहरू नाच्न पनि सक्नुहुन्छ। केलै छेउ कोसेली भिर्ने झोलामा, आदि खोलामा हो आदि खोलामा, के ल्याइदेऊ कोसेली भिर्ने झोलामा। जिन्दगीको मजा भनेको यो हो, हेर्नुहोस् है।
ल तपाईँहरू भोलि जो आउनुहुन्छ उहाँलाई के मजा
आहा, यति बेला टोड्केमा भारी भारी हिमपात पर्ने सम्भावना सहितको सेतै हुँदैछ यो सिजनको पहिलो हिउँ टोड्केबाट। आहा, रमाइलो छ जिन्दगी। र यतिखेर फुरुरु हिमाली भेगबाट हिउँ यता झरिरहेको छ। बिस्तारै जमिन अब सेताम्य हुनेछ केही बेरमा।
यो पो रमाइलो हो।
हाम्रो यहाँ गुरु हुनुहुन्छ, उहाँ पनि रमाउँदै हुनुहुन्छ हिउँको प्रत्यक्ष दर्शनसँगै।
हाम्रो पार्टनर एकदम रमाउँदै हुनुहुन्छ। ल
र यसले मलाई त छोप्यो, अब यो जमिनलाई छोप्ला या नछोप्ला।
यो रमाइलो कसले देख्छ खै, कोही देख्नेवाला छैन हो यति रमाइलो त।
यसरी जिन्दगीमा पहिलोचोटि हिउँ झरेको प्रत्यक्ष दर्शन गरिरहेको छु। र म्याग्दी जिल्लाको मङ्गला गाउँपालिकामा पर्ने यो टोड्के पर्यटकीय सम्भावना बोकेको ठाउँ हो। र यसरी रमाउन पाउँदाखेरि जो कोहीलाई पनि यहाँसम्म आएको दुःख बिर्साउने एउटा माध्यम बन्न सक्छ। हामी हिमालका हिमालय श्रृङ्खलाहरूको दृश्य अवलोकन गर्न आएका थियौँ, तर त्यसको विपरीत हामी हिउँको अवलोकन गर्न पायौँ प्रत्यक्ष रूपमा। हिउँ परिरहेको छ यतिखेर, दिउँसोको 2 बजेको छ। हामी जामुना खर्क माध्यमिक विद्यालयको स्टाफ तथा विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूसँगको यो सामूहिक सहभोज वनभोजमा आएका हौँ र यो हिउँ परेको प्रत्यक्ष दृश्य मैले हेर्दैछु, तपाईँहरूलाई देखाउँदैछु। र यदि तपाईँले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक गरिदिनु होला, यो भिडियोलाई सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। यस्तै अन्य प्रकारका भिडियोहरू लिएर म तपाईँको सामु आइ नै रहनेछु। धन्यवाद, नमस्ते। यो हिउँले ढाकेको टोड्के, आहा, हिउँ परेको यसरी चाहिँ प्रथम पटक, पहिलो पटक मैले अनुभव गर्दैछु मेरो शरीरभरि। बिस्तारै हिउँ पर्दैछ यतिखेर। यो अनुभव नै बेग्लै छ, तर म एक्लै यो अनुभवलाई चाहिँ सेयर गरिरहेको छु यहाँबाट प्रत्यक्ष रूपमा। हाम्रो मङ्गलै गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने यो टोड्के। यतिखेर म टोड्केको यो हिलमा छु। टोड्के हिलमा यतिखेर हिउँ परिरहेको छ। मेरो चाहिँ लुगामा अहिले हिउँको पहिलो चरण, यो सिजनको पहिलो हिउँ यतिखेर मैले यहाँ देखाइरहेको छु। राम्रोसँग देख्न नसके पनि यो लुगामा लागेको हिउँबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो स्कुलको पिकनिक यो ठाउँमा यस्तो दिनमा परेको छ आज। जे होस् एउटा फाइदा चाहिँ भयो, हामीले यहाँबाट हिउँ चाहिँ प्रत्यक्ष अवलोकन गर्न पाइयो यो सिजनको। र टोड्के आउने चाहिँ पहिल्यैदेखिको चाहना आज पुरा भएको छ। धन्यवाद। हिलमा छौँ र यहाँ फुरफुर फुरफुर हिउँ परिरहेको छ। एकदम वातावरण चारैतिर कुहिरोले ढाकेको छ। हामी चाहिँ जुन दृश्य अवलोकन गर्ने तरिकाले आएका थियौँ त्यो अवलोकन गर्न त सकेनौँ, तर यो सिजनको पहिलो हिउँ हामीले चाहिँ स्वागत गर्न पाएका छौँ टोड्केमा। यतिखेर यहाँ हिउँ पर्न सुरु गरिरहेको छ। दिउँसोको 1:30 बजिरहेको छ। चारैतिर कुहिरोले ढाकिरहेको छ। हिउँ झरेको प्रत्यक्ष देख्ने चाहिँ यो मेरो पहिलो अनुभव हो।
तिम्रा कता कता छामेउ झर्केको त रिसले होला थरर।
अँध्यारो सर, अँध्यारो अँध्यारो अँध्यारो।
हे काम बिग्रियो त्यसपछि शत्रु जस्तै बन्यो, काम बिग्रियो त्यसपछि शत्रु जस्तै बन्यो। घर फर्काएर सुत्या थिए यता फर्के भने
हे चिक्क तिम्रा कता कता छामेउ झर्केको त रिसले होला थरर।
अँध्यारो सर, अँध्यारो अँध्यारो अँध्यारो।
हे काम बिग्रियो त्यसपछि शत्रु जस्तै बन्यो, काम बिग्रियो त्यसपछि शत्रु जस्तै बन्यो। घर फर्काएर सुत्या थिए यता फर्के भने